नयाँ विकल्प टेलिभिजनमा तपाईहरूलाई स्वागत छ। म सस्मिता पाठक। सुरु गरौँ आज दिनभरिको मुख्य मुख्य समाचारबाट। संसदलाई सोसल मिडियाको कन्टेन्ट उत्पादनको थलो बनाउने दुष्प्रयास भइरहेको छ, प्रधानमन्त्री ओली। फैसलामा हस्ताक्षर गराउन माग गर्दै पूर्व न्यायाधीश जबारा विरुद्ध सर्वोच्चमा रिट। उच्च अदालतका 27 जना न्यायाधीशले लिए शपथ। रविलाई सुविधाबाट वञ्चित गरिएको छैन, कारागार सार्ने काम हुँदैछ, गृहमन्त्री लेखक। विकासका लागि राजनीतिक स्थिरता जरुरी छ, सञ्चारमन्त्री गुरुङ। प्रत्येक प्रदेशमा कम्तीमा एउटा नमुना कारागार निर्माण गर्न सरकारलाई संसदीय समितिको निर्देशन। 72 सहसचिवको सरुवा। रासपाको पदाधिकारी अद्यावधिक बोहरा सहकोषाध्यक्षबाट हटाइए। नागरिक उन्मुक्ति पार्टीको अध्यक्ष रञ्जिता श्रेष्ठ नै रहने निर्वाचन आयोगको निर्णय। रेखा थापाले माग गरिन् राप्रपामा विशेष महाधिवेशन। अनुभवी आश्रमको 22औं साधारण सभा तथा 5औं महाधिवेशन भव्य रूपमा सम्पन्न। बागलुङमा 1,93,000 पशु चौपायालाई खोप। शेरबजार ओह्रालो यात्रामै 3 दिनमा 64 अङ्क भन्दा धेरैले घट्यो। बिरिङ खोलाको पक्की पुल बाढीले बगायो। भोलिदेखि सुरु हुने एन्फा महिला लिग क्वालिफायरको तयारी पूरा। विष्णु माझीको तीज गीत म त न्याउरी सार्वजनिक। दर्शकवृन्द, तपाईहरूलाई आजको समाचार कस्तो लाग्यो त? कमेन्ट बक्समा गई कमेन्ट गर्नुहोला। साथै हाम्रो च्यानललाई सब्सक्राइब गरी हामीलाई प्रोत्साहन गर्न नभुल्नुहोला।